राजु लोहनी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, उपस्थित पत्रकार साथीहरू र उपस्थित भ्रष्टाचारको विरुद्धमा आउनुभएका सम्पूर्ण उपस्थित व्यक्तित्वहरू सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। एउटा उखान छ, जब गिदर का मौत आती है तो शहर की तरफ भागता है भन्ने एउटा उखान थियो। कता कता मलाई त्यही हो कि जस्तो लागिरहेछ। किन भन्नु होला भने जसले नागरिकको आवाजलाई बन्द गर्छ त्यो कहिले पनि टिक्दैन। यो इतिहास साक्षी छ। 104 वर्षको जाने राणा शासनमा यसै गरी नागरिकको आवाज बन्द गरेको थियो र त्यो अन्त्य भयो। यसै गरी पञ्चायती व्यवस्थामा पनि नागरिकहरूको आवाजलाई रोक्न खोजिएको थियो, पञ्चायत पनि अन्त्य भयो। र आज लोकतान्त्रिक गणतन्त्रमा 104 वर्षको पञ्चायती, 104 वर्षको राणा शासन र पञ्चायतकै जस्तै अहिले अधिनायकवादको जन्म भएको छ। र मलाई जहाँसम्म लाग्छ अब यो पनि टिक्दैन र यो पनि अन्त्य हुन्छ। किन भन्नु होला भने आदरणीय उपस्थित मित्रहरू, पत्रकार साथीहरूलाई आज विशेष गरी यो आमसभा पनि होइन, यो कुनै ठुलो भेला पनि होइन, मलाई जहाँसम्म लाग्छ यो पत्रकार साथीहरूसँग एउटा इन्टरेक्सन कार्यक्रम हो। र यो पत्रकार साथीहरूलाई यो व्यवस्था जति पनि चेन्ज हुनको लागि या व्यवस्था पल्टाउनको लागि चाहिँ यहाँहरूले एकदमै बुलन्दका साथ अगाडि बढाइदिनु हुनेछ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मित्रहरू, हिजोका दिनमा भ्रष्टाचारहरू र अहिलेकासम्म भ्रष्टाचारहरू बढ्दै गइरहेको यहाँहरूलाई सर्वविदितै छ। हरेक काण्डहरूमा चाहिँ भ्रष्टाचार यति बढ्यो, पहिला पहिला त एक एक लाखका भ्रष्टाचार भन्ने सुन्यो त अहिले त अरब घटीका भ्रष्टाचारै छैनन्। यो भ्रष्टाचारको बारेमा काण्डै काण्ड भन्नेहरू यहाँहरूले थाहा पाइसक्नु भएको छ। भनेपछि हरेक भ्रष्टाचारको बोल्ने अधिकार भनेको हरेक नागरिकमा छ। त्यो ज्ञानेन्द्र शाहीमा पनि छ, त्यो ममा पनि छ, त्यो तपाईँहरूमा पनि छ। यदि नागरिकहरूको बोलीलाई आवाज बन्द गर्न चाह्यो भनेदेखि हे अरिङ्गाल हो, तिमीहरूलाई 12 बजे राति राको लिएर डराउन हामीले पनि जानेका छौँ। त्यसैले गर्दाखेरि म अरिङ्गाल साथीहरूलाई के भन्छु भनेदेखि तपाईँहरूलाई वास्तवमा अरिङ्गालको बच्चा बनाइरहेका छन् तपाईँका नेतृत्वहरूले, कृपया तपाईँहरू त्यो छोडेर तपाईँहरू चाहिँ मौरी बनेर आउनुहोस् हामीसँग। किनभने हामीले तपाईँहरूकै हक र हितको लागि, तपाईँहरूकै राम्रोको लागि यो भ्रष्टाचारको आवाज उठाएका छौँ। र अहिले मैले हिजो एउटा भिडियो क्लिप्स हेरेको थिएँ कि 10 मिनट माइक्रोबस फुटाउन लाग्यो र 10 मिनट बिचमा कुटियो। त्यो भिडियो 20 मिनटको देखेँ। 20 मिनटको त्यत्रो त्यहाँ भिडन्त हुँदाखेरि हाम्रा जनताबाट करबाट चाहिँ तलब खाइरहेका चाहिँ राज्यका सुरक्षाकर्मीहरू ती भ्रष्टाचारहरूको सुरक्षा दिँदै हाम्रा नागरिकमाथि खन्निँदाखेरि पनि टुलु टुलु बसेर हेरिरहेका छन्। हे सुरक्षाकर्मी साथीहरू, कृपया तपाईँहरूलाई यो नवदुर्गाले यसै गरी गर्नुहुन्छ भने तपाईँहरूको कुनै दिनमा तपाईँहरूको भलो हुने छैन। किनभने तपाईँहरू यदि नागरिकको लागि सुरक्षा दिनको लागि बस्नु भएको छ भने प्रत्येक नागरिकको सुरक्षा दिनुहोस्। र खबरदार प्रचण्ड कमरेडज्यू, एकजना तपाईँहरूले ज्ञानेन्द्र शाहीलाई मारेर यदि हामी भ्रष्टाचार अन्त्य गर्छौँ भन्नु छ भने तपाईँहरूको दुस्साहस हो त्यो। त्यो नगर्नुहोस् कहिले पनि। किनभने तपाईँलाई थाहा छ 17,000 मान्छे मार्नुभयो, तर आखिर अन्ततोगत्ता के गर्नुभयो? मारेर तिनीहरूलाई तपाईँहरूले अहिले कति द्वन्द्व पीडित साथीहरू तपाईँलाई गाला चड्काएका त रेकर्डहरू छन् नि, भने आज त्यही कुराहरू फेरि किन दोहोऱ्याउँदै हुनुहुन्छ? किन तपाईँ सुध्रिनुहुन्न? वाल्मीकि रत्नाकर डाकु पनि वाल्मीकि बन्यो भने त तपाईँ वाल्मीकि बन्नु होला भनेको झन् झन् उग्र रत्नाकर किन बन्दै हुनुहुन्छ? किन नागरिकमाथि तपाईँहरू यसरी चाहिँ झम्टिनुहुन्छ? तपाईँ माथि झम्टिनुहुन्छ, छोरीले के त्यसरी बोलिरहनु भएको छ? एउटा जिम्मेवार भरतपुर महानगरपालिकाको एउटा मेयर भएर एकचोटिलाई छोड्दै अर्कोचोटि आयो भने जानेको छु। कति बेर तिमी ती सुरक्षाको अधिकारी बस्छौ, बाहिर निस्किन्नौ रेणु? तिमीलाई ठिक पार्न त्यहीँका महिलाले ठिक पार्छन्, पुरुष पनि चाहिँदैन। यो कुनै उत्तेजनामा होइन, म कुनै आक्रोशमा होइन। अहिले नेपाली जनतालाई घर घरमा उठाउनलाई कथावस्तुले मागेको छ। अहिले किन मागेको छ भन्यो भने अब तपाईँ हामी हिँड्नको लागि पनि अब नागरिक हिँड्नको लागि पनि सुरक्षा, हामीलाई अब सुरक्षाको भरोसा छैन। अब तपाईँ हामीले आफू सुरक्षा गरेर हिँड्न पर्ने भयो। हामीलाई कुनै पुलिस प्रशासनदेखि अब हामीलाई कुनै पनि भरोसा छैन। त्यसैले हामी यस्ता पुलिस प्रशासनलाई हामी खेद प्रकट गर्दै र सम्पूर्ण प्रजातान्त्रिक लोकतान्त्रिक साथीहरू यसमा एकबद्धता जनाई र यसलाई साथ दिएर अगाडि बढ्नको लागि पनि हार्दिक अनुरोध गर्दै अहिले म दुई शब्द यहीँ राख्छु। अब निरन्तरता यो कार्यक्रममा चाहिँ हामी अगाडि सबै मिलेर अगाडि बढौँ भन्दै मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।